एकजना कालु नाम गरेका भगवानका भक्त हुनुहुन्थ्यो है सज्जन, बढी सानो खालको हुनुहुन्थ्यो। अनि एक दिनको कुरो हो, उनका घरमा साधु आउनुभयो। त साधु आएको देखेर यसो छेउमा गएर हेर्दा साधु त शालिग्रामको पूजन गर्दै हुनुहुन्छ। बडो आनन्द आउन लाग्यो। दही चढाउनुहुन्छ शालिग्राममा, दुध चढाउनुहुन्छ, नैवेद्य चढाउनुहुन्छ, चन्दन लगाइदिनुहुन्छ। बडो आनन्द भएर हेर्न लाग्नुभयो, पत्थरको पूजन हुन लाग्यो भनेर। त्यो पूजन गरेको यति आनन्द हो। बिहानीको समय साधु जान लाग्नुभयो। रुँदै रुँदै कालु छेउमा आएर महाराजसँग भन्छन्, महाराज महाराज, तपाईँ गए जानुहोस्, तर मलाई ती शालिग्राम भगवान दिनुहोस्। आफूले पूजा गर्ने नित्यमेव रूपमा पूजा गर्ने शालिग्राम मागेको देखेर पछाडि फर्कनुभयो साधु। अब कसरी दिने होला त? मन विचलित भयो, अगाडि जान सक्नु भएन, बडो जोर जोर रोएको देखेर। अनि के गर्न लाग्नुभयो त भन्दाखेरि बाहिर गएर एउटा पत्थर ढुङ्गो लिएर आउनुभयो।
अनि बाहिरबाट ल्याएको पत्थरलाई भित्र लानुभयो र आफूले पूजा गर्ने ठाउँमा त्यो पत्थरलाई ठ्याक्कै शालग्राम भगवान नै जसरी श्रृङ्गार पेटार गरिदिनु भयो र अनि सिंहासनमा राख्नुभयो। अनि आफूले पूजन गर्ने शालिग्रामलाई चाहिँ तल भुइँमा राख्नुभयो। अनि कालुलाई बोलाउनु भयो, बाबु कालु भित्र आऊ आऊ। कालु भित्र गए। जाँदाखेरि अग्ला आसनमा एउटा शालग्राम, होचा आसनमा अर्का शालग्राम हुनुहुन्छ। तब सोध्नुभयो साधुजीले कि बाबु हेर, तिमीलाई अग्लो आसनमा बस्ने भगवान चाहिन्छ शालिग्राम कि होचो आसनमा भन्दा बाबुले भने मलाई अग्लो आसनमा बस्ने चाहिन्छ। त्यही भएर त्यो पत्थर जुन बाहिर गएर ल्याउनु भएको त्यो कालुलाई दिनुभयो। अनि आफूसँग भएका भगवान शालिग्राम साथैमा बोकेर जान लाग्नुभयो।
यता कालु पनि अनि तिनै शालग्रामलाई, तिनै पत्थरलाई शालग्राम सम्झेर पूजन गर्न लागे। दही चढाउने, दुध चढाउने, घिउ चढाउने, मह आदिले स्नान गराउने, चन्दन लगाउने, तुलसी पत्ता चढाइदिने, बडो दिव्य तरिकाबाट पूजन गर्नुहुन्थ्यो। आमाले चन्दन कुमकुम दिनु भएन भने एउटा इँटालाई ल्याउनुहुन्थ्यो अनि त्यही इँटालाई घोड्थे र भगवानलाई चन्दन लगाइदिन्थे। ती बाबु घरमा फल छैनन् भने जङ्गलमा गएर फल तोडेर ल्याएर भगवानलाई चढाउन लाग्नुभयो। अथवा पूजाको कुनै पनि कमी हुन दिनु भएन, जसरी भए पनि पूजा चाहिँ गरी नै रहे ती बालकले। फेरि एक दिनको कुरो हो, ती साधुसँग तिनै कालुको भेट भयो। अनि गएर भन्न लागे, साधु महाराज म त यसरी भगवानको पूजा गर्छु, सबै सुनाइदिए। तब साधुले सोध्नुभयो, भोग लगाउँदैनौ? भोग भनिया के हो? तिमीलाई भोक लाग्छ? लाग्छ। त्यसो भए भगवानलाई नि त भोक लाग्छ नि भनेर भन्नुभयो। अनि कालु गएर आफ्ना आमालाई खिचडी, रोटी अनेक अनेकका परिकार लगाएर भगवानलाई भोग लगाइदिए। त साधुले भन्नुभएको थियो, भोग लगाएपछि भगवानको अगाडि पर्दा लगाइदिनु नि। उनले पर्दा लगाइदिए र बस्न लागे, भगवान खानुहुन्छ भनेर। अब त भगवानले खानुभयो होला भनेर भित्रपट्टि यसो हेर्दा खानु भएको छैन, भित्र खाना सेलाइरहेको छ, भोग सेलाइरहेको छ। भगवानसँग भन्नुहुन्छ, हे भगवान छिटो खानुहोस्, किनकि मैले आज तपाईँलाई रोटी बनाएर ल्याएको छु, आज खिचडी बनाएर ल्याएको छु, त्यसैले खानुहोस् छिटो भनेर भित्र हेर्नुभयो। हेर्दाखेरि खानु भएको छैन, अब त खानुहुन्छ होला। फेरि एकछिन पछाडि पर्दा खोलेर भित्र हेरे, फेरि खानु भएको छैन। ए भनेपछि तपाईँ नखाने हो भने जबसम्म तपाईँ खानुहुन्न म पनि खान्न, तपाईँ भोको हो भने म पनि भोकै बस्छु भने भगवानका अगाडि लडिदिए। अब जबसम्म तपाईँ खानुहुन्न खानेवाला छैन। त्यति नै क्षेत्र कताबाट कतैबाट एउटा आवाज आइरहेको छ, जिब्रो पड्काएको। कुनै पनि खानेकुरा स्वादिलो भयो भने हामी जिब्रो पड्काउँदै खान्छौँ नि होइन, त्यस्तै जिब्रो चड्काएको आवाज आउँछ।
होइन।
यो चड्कार गरेको आवाज कहाँबाट आउँछ? अचम्म लाग्यो, आश्चर्य लाग्यो, त्यस्तो प्रेम थियो उनको। त उठेर अब बस्न लागे। उठेर होइन यो चड्कार कहीँबाट आउँछ भनेर यसो पर्दा खोलेर हेरेको त भित्र त बाल मुकुन्द भगवान आएर स्वयं त्यहाँ चढाएका भोगहरू खाइराख्नु भएको छ। छक्क पर्न लाग्नुभयो भगवानको त्यो रूपलाई देखेर। ती कालु आज हेर्नुहोस्। हुन त साधुले एउटा पत्थर दिनुभएको थियो, शालग्राम त दिनुभएको थिएन, तर आज कालुको सेवा शक्ति भक्ति यस्तो कि साक्षात भगवान प्राकट भएर आउनुभयो। हेर्नुहोस्, भक्ति हुनु पर्यो, वस्तु के छ त्योसँग सरोकार भएन, भावना हुनु पर्यो, भक्ति हुनु पर्यो, प्रेम हुनु पर्यो। त्यसैले आज ढुङ्गैबाट पनि भगवान प्राकट्य भएर आउनुभयो।
ती कालु
बिस्तारै बिस्तारै बढ्दै गए, हुर्कँदै गए।
अनि गाई चराउनका निमित्त भनेर जान लागे गोठालो हुन। अनि साथमा तिनै शालिग्राम भगवान जुन साधुले दिएको पत्थर र शालग्राम बोकेर उनी जङ्गलमा जान्थे। अनि जङ्गलमा गाई चराउँथे र ती शालिग्राम भगवानलाई निकालेर कान्हालाई बाहिर बोलाउँथे, बालमुकुन्द भगवानलाई बाहिर बोलाउँथे कि कान्हा कसैले पनि देखेको छैन, आउनुहोस् बाहिर। अनि बाहिर भगवान आउनुहुन्थ्यो अनि आज कालुसँग खुब लीला गर्नुहुन्थ्यो, खुब खेल्नुहुन्थ्यो। एक दिन कालु गाई चराउन भनेर गएनन्। कृष्णजीले आएर सोध्नुभयो बालमुकुन्द भगवानले, हे कालु आज गाई चराउन जाँदैनौ हो? तब कालु भन्दछन्, आज घरमा पाहुना आउँदैछन् त्यसैले जान पाउँदिन। त्यसो भए एउटा काम गर तिमीले। के गर भन्दा तिमी गाई फुकाएर जङ्गलसम्म पुर्याइदेऊ, आज गाई म चराउँछु। अब त्यस्तै नै हुन लाग्यो। कालु गाई खोलिदिने अनि अलि पर लाने अनि आफ्ना पोटलीबाट जङ्गलमा पुगिसकेपछि भगवान शालग्रामलाई बाहिर निकालेर कृष्णलाई आह्वान गर्ने अनि कृष्ण गाई चराउन जाने, कालु घर फर्किने। यसरी दिन बित्दै गयो। एक दिनको कुरा हो, तिनी साधु जसले कालुलाई पत्थर दिएका थिए तिनी साधु कालुको घरमा आउनुभयो। साधुलाई देख्ने बित्तिकै कालुले झुकेर प्रणाम गर्नुभयो, गुरुजी प्रणाम। जुन दिन तपाईँले मलाई पत्थर दिनुभयो नि महाराज, त्यस दिनदेखि मेरो जीवन धन्य धन्य भएको छ, कृतज्ञ कृतज्ञ भएको छ। साधुले सोध्नुभयो, खोइ त तिम्रा ठाकुर, खोइ तिम्रा शालग्राम भन्दाखेरि मेरो भगवान त गाई चराउन जानुभएको छ। बडो आज त साधुलाई आश्चर्य भयो, होइन गाई चराउन जानुभएको छ भन्छन्। खोइ बडो आश्चर्य भयो, गाई चराउन भगवान जानुभयो भनेर।
साधुलाई
हो नि महाराज, जुन दिन म घरमा भ्याउँदिनँ, खाली हुँदिनँ, त्यस दिन म भगवानलाई गाई चराउन पठाइदिन्छु, भगवान दिव्य तरिकाबाट गाई चराउनुहुन्छ। साधुले लाग्यो यी बालक झुटो बोल्दैछन् भनेर, बाबु झुटो त नबोल भन्नुभयो, साँच्चै भनेको भगवानले गाई चराउनु भनेर जानुभएको छ। बडो आश्चर्य भयो, लु मलाई देखाउनु त भगवानले कहाँ गाई चराउनुहुन्छ भनेर साधुले भन्नुभयो। तब कालु भन्छन्, हिँड्नुहोस् मेरो साथमा, म देखाउँछु तपाईँलाई। तब कालु गुरुजीलाई साथमा बोकेर जङ्गलतिर गए लिएर जाँदाखेरि गाई चरिरहेका थिए। गुरुजीले सोध्नुभयो, खोइ त खोइ त भगवान? तब गाईका पछाडि भगवान आज हातमा बाँसुरी लिएर बसिराख्नु भएको थियो। तब साधुले सोध्नुभयो, खोइ खोइ त भगवान? तब त्यो गाईका पछाडि गएर हेर्नुहोस् त। तब साधुले त्यहाँ केही पनि देख्नु भएन। भन्नुभयो, कालु खोइ त भगवान? तब विचार गर्नुभयो कि भगवान केवल मलाई मात्रै देखिँदै हुनुहुन्छ। तब कालु कुद्दै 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 भगवानका छेउमा गएर भने, प्रभु प्रभु मेरा गुरुजी आउनुभएको छ, गुरुजीका अगाडि पनि देखिदिनु न भगवान भनेर कालुले भने। तब भगवान भन्नुहुन्छ, म तिम्रो पो साथी हुँ त, तिम्रो पो सखा हुँ त, तिमीलाई देखिन्छु, कहाँ सबैलाई देखिदिन्छु त भनेर भन्नुभयो भगवान। ए भनेपछि मेरा गुरुजीलाई तपाईँ दर्शन नदिने भन्दा, अह म त तिमीलाई दर्शन दिन भनेर आएको हो, त्यसो भए मेरा गुरुजीलाई दर्शन दिनु हुँदैन भने मलाई पनि दर्शन नदिनुहोस् भन्नुभयो। किन? आश्चर्य लाग्यो। भगवानलाई सोध्नुभयो किन भन्दाखेरि आज मलाई ती गुरुजीले त्यो पत्थर नदिनु भएको भए, तपाईँको पूजन गर्न भनेर नसिकाइदिनु भएको भए तपाईँलाई पनि त मैले पाउने थिइनँ नि। त्यसैले मलाई दर्शन दिनुहुन्छ भने मेरा गुरुजीलाई तपाईँले दर्शन दिनुपर्छ, होइन भने मलाई पनि दर्शन नदिनु, गुरुजी नभएको भए म तपाईँलाई पाउने नै थिइनँ भन्नुभयो। आज कालुले गरेको त्यो भक्ति भावलाई देखेर भगवान बडो प्रसन्न हुनुभयो अनि भगवान साक्षात् प्रकट्य भएर अगाडि आउनुभयो। त्यसलाई परबाट गुरुजीले देख्नुभयो। देख्ने बित्तिकै आज गुरुजीको सब रोमहर्षण हुन लाग्यो, रौँ रौँहरू ठाडा हुन लागे। अरे कालु, तिमी जस्तो भक्त मैले अहिलेसम्म देखेको थिइनँ। मैले त भगवानलाई शालग्राम प्रत्यक्ष शालग्रामबाट प्रकट गराउन सकेको थिइनँ, तिमीले एउटा सामान्य पत्थरबाट भगवानलाई प्राकट्य गरायौ बाबु। मैले भगवानलाई प्रकट्य गराउन 56 भोज भोज्य परिकारहरू चढाएँ, तिमीले एउटा इँटा घिसेर एउटा इँटाको धुलो बनाएर भगवानलाई चन्दन लगाएर भगवानलाई प्राकट्य गर्यौ, जबकि मैले भगवानलाई श्रीखण्ड चन्दन लगाएर पनि प्राप्त गर्न सकिनँ भनेर आज साधुले आफ्ना भक्तप्रति बडो धेरै विश्वास गर्नुभयो। बडो भक्तप्रति आज साधुले आज आस्था जगाउनुभयो। त्यसैले समादरणीय सज्जन सद्धर्म अनुरागी महानुभावहरू, यो कथाबाट हामीले यो ज्ञानलाई प्राप्त गर्न सक्छौँ कि भगवानलाई वस्तु प्रिय छैन, भगवानलाई भावना प्रिय छ, भगवानलाई भक्ति प्रिय छ, भगवानलाई स्नेह प्रिय छ, तर भगवानलाई वस्तु प्रिय कदापि पनि छैन।